नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 90। भरत भरद्वाज मुनिसित भेट गरेर उनैबाट राम बसेको ठाउँको पत्ता लगाउँछन्। नरश्रेष्ठ भरतले भरद्वाजको आश्रम लिएर पुगेपछि एक कोस जति टाढामा आफ्ना मानिसलाई राखेर मन्त्रीहरूलाई सँगमा लिई हिँडे। धर्म जान्ने भरतले अस्त्र शस्त्र तथा पोसाक त्यहीँ राखेर केवल रेशमी धोती पछ्यौरा ओढी पुरोहित वशिष्ठलाई अघि लगाएर पैदल हिँडे। आश्रममा पुगेर भरद्वाज मुनिलाई देखेपछि मन्त्रीहरूलाई समेत त्यहीँ राखेर केवल पुरोहितजीलाई अघि लगाएर हिँडे। महातपस्वी भरद्वाजले वशिष्ठलाई देख्न साथ झटपट आफ्नो आसनबाट उठी शिष्यहरूलाई अर्घ ल्याउनु भनी अराएर उनीसित भेट गरे। भरतले पनि मुनिलाई प्रणाम गरे। महातेजस्वी मुनिले भरतलाई यी दशरथका छोरा हुन् भनेर चिनिहाले। गुरु शिष्य दुवैलाई अर्घ्य पाद्यले पूजा गरी खानालाई फलफुल दिएर क्रमैले उनीहरूका कुलको क्षेम कुशल सोधे। अयोध्यामा रहेको फौज, खजाना, मित्र तथा मन्त्रीहरूको कुरा पनि सोधे। राजा दशरथ परलोक गएको कुरा उनलाई थाहा थियो, यसैले राजाको विषयमा केही पनि सोधेनन्। वशिष्ठ र भरतले पनि ऋषिको क्षेम कुशल तथा उनको शरीर, अग्नि, शिष्य, रुख, कुटी लिएर बस्ने पशुपक्षीको हालखबर सोधे। महायशस्वी भरद्वाजले यी सबै प्रश्नको उत्तर दिएर रामचन्द्रमा प्रेम हुनाले भरतसँग भन्न लागे, तिमी त राज्यको शासन गरिरहेका छौ, फेरि तिम्रो यहाँ आउनको प्रयोजन क्या हो? यी सब कुरा मलाई भन। मेरो मनमा सन्देह लागिरहेको छ। सबैलाई आनन्द गराउने, शत्रुहरूको नाश गर्ने कौशल्याबाट जन्मेका रामचन्द्र भाइ र स्त्रीलाई लिई धेरै दिनसम्म वनमा बस्नका लागि गएका छन्। यी महायशस्वीलाई स्वास्नीको बसमा परेकोले बाबुले 14 वर्षसम्म वनमा बस्ने आज्ञा दिए। शत्रुहीन भई राज्य भोग गर्ने इच्छाले पापरहित रामचन्द्र तथा उनको भाइको केही कुभलो गर्ने पो विचार गरेको छौ कि? भरद्वाजका यी कुरा सुनेर दुखित भएका भरतका आँखाभरि आँसु आयो र लरबरिँदो बोलीले उत्तर दिन लागे, तपाईँले पनि मलाई यसो भन्नुभयो भने त म जिउँदै मरिहाले। रामलाई वन पठाउने अपराध मबाट भएको होइन, तसर्थ तपाईँले मलाई यस्तो कठोर वचन भन्नु मुनासिब छैन। मेरो सम्बन्धमा मेरी आमाले राजासित जो कुरा भनिन् त्यसमा म बिल्कुलै सहमत छैन। मलाई यसमा अलिकता पनि खुसियाली छैन। मैले आमाको आज्ञा पालन पनि गरेको छैन। म त नरश्रेष्ठ रामलाई प्रसन्न गराउन अयोध्यामा फर्काएर लैजान र उनको चरणमा ढोक दिन जान लागिरहेको छु। अब मेरो यस्तो अभिप्राय बुझेपछि म उप प्रसन्न हुनुहोस् र यस बखत रामचन्द्रजी कहाँ बस्नु भएको छ कृपा गरी बताउनुहोस्। यसपछि वशिष्ठ आदि ऋषिगणहरूले पनि मुनिसँग यही कुराको प्रार्थना गरेकोले भगवान भरद्वाज प्रसन्न भई भरतलाई भन्न लागे, हे भरत, तिमी रघुको कुलमा जन्मेका छौ, तसर्थ आफूभन्दा ठुलाको सेवा, दुष्टहरूको दमन र सज्जनहरूको अनुसरण, यी तिनै कुरा तिमीमा हुनुपर्दछ। म विचार गर्दछु कि तिम्रो मनमा अहिले जे कुरा छ त्यो पछिसम्म दृढ रहला। तिम्रो कीर्ति बढाउने मतलबले मैले तिमीलाई यसरी सोधेको हो। लक्ष्मण र भरतसहित राम कहाँ बसेका छन् यो मलाई थाहा छ। यही चित्रकूट पर्वतमा तिम्रा दाजु बसेका छन्। आज आफ्ना मन्त्रीहरूको साथमा यहीँ बस, भोलि जाउला। अर्काको इच्छा पुरा गर्ने हे बुद्धिमान भरत, तिमीले मेरो यो इच्छा पुरा गर्नै पर्दछ, अर्थात् आज यहीँ बस्नै पर्दछ। यसपछि आफ्नो गुणले गर्दा ठूलो देखिने प्रसिद्ध यशस्वी भरतले मुनिको प्रार्थना स्वीकार गरी त्यो दिन राति त्यही आश्रममा आराम गर्ने निश्चय गरे।